नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 सालको वार्षिक भविष्यवाणी लिएर उपस्थित भएका छौँ। 2079 साल नल नामक संवत्सरबाट सुरु भएको छ। यस वर्षको राजा भनेको शनि हुनुहुन्छ। यस वर्षको मन्त्री भनेको बृहस्पति रहनुहुन्छ। त्यसकारण राजा शनि र मन्त्री बृहस्पति एक आपसमा मित्रता सद्भावपूर्ण तरिकाले यो वर्ष अगाडि बढ्ने तरिका चाहिँ राम्रै खालको देखिन्छ। 2078 साल जस्तो 2079 सालमा देशमा केही भयानक समस्या भइहाल्छ कि भन्ने खालको चाहिँ 2079 सालमा छैन। किनभने शनि भन्ने ग्रहलाई फलाम र विदेश ग्रहको रूपमा लिन सकिन्छ, न्याय दिने ग्रहको रूपमा लिन सकिन्छ, कर्म दिने ग्रहको रूपमा लिन सकिन्छ। त्यसकारण यो बृहस्पति भन्ने ग्रहलाई हामी देवगुरु बृहस्पति ग्रहको रूपमा बुझ्छौँ। सद्मार्ग, शिक्षा, धर्म र ज्ञान। यसरी हामी समग्र रूपमा के बुझ्न सक्छौँ भने 2079 सालमा बृहस्पति भन्ने ग्रह मन्त्री भएकै कारणले गर्दा बृहस्पतिले धर्मको, शिक्षाको, सद्मार्गको प्रतिनिधित्व गर्ने भएको हुनाले 2079 सालमा धर्मको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, ज्ञान र सद्मार्गको क्षेत्रमा राम्रो प्रगति रहन सक्छ भन्ने कुरा हामी आकलन गर्न सक्छौँ। त्यसकारण राजा शनि, मन्त्री बृहस्पति ग्रह 2079 सालको ग्रहको प्रतिनिधित्व यहाँ 2079 सालमा रहने देखिन्छ। 2079 साल हामीले यहाँ तपाईँको माझमा विश्लेषण गर्दै गर्दा मिथुन लग्न परेको छ। नयाँ वर्षको दिन मिथुन लग्न, सिंह राशिको चन्द्रमा र मिथुन लग्नको मालिक बुध एकादशम स्थानमा, जहाँ सूर्यसँग र त्यसैगरी राहुसँग युक्ति भएको देखिन्छ। त्यसैगरी कर्म स्थानमा देवगुरु बृहस्पति, जहाँ आफ्नो घर यो विशेष गरेर मीन राशिको घर मानिन्छ, 12 अङ्कमा रहनु भएको छ। त्यति मात्र नभएर यहाँ चाहिँ विशेष गरेर शनि भन्ने ग्रह अष्टम स्थानमा आफ्नो घरमा, मङ्गल ग्रह भाग्य स्थानमा, शुक्र ग्रह त्यसै गरी रहेको अवस्था देखिन्छ भाग्य स्थानमा यो वर्ष। त्यसकारण यहाँ बुझ्न हामीले के सकिन्छ भने शनिसँग राहु ग्रहको युक्ति छ, पञ्चम स्थानमा केतु भन्ने ग्रह छ। यो आधारमा हामीले नवग्रहहरूको विश्लेषण गर्दा विभिन्न ग्रहहरूले पार्ने 2079 सालको भविष्यवाणी तपाईँको माझमा जोड्छौँ। जस्तै मिथुन लग्न रहेको छ नयाँ वर्षको दिन, मिथुन लग्नको मालिक बुध ग्रह एकादशम स्थानमा रहेको छ, क्रूर ग्रहको साथमा रहेको छ, जहाँ सूर्य र राहु ग्रहको साथमा बुध रहेको छ। बुध ग्रह जुन ग्रहसँग सम्पर्क गर्न जान्छ, जुन ग्रहसँग साथ गर्छ, त्यस्तै खालको फल दिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसकारण बुध भनेको कस्तो भने जोसँग पनि ठिकै, उता पनि ठिकै, उता पनि ठिकै। त्यसकारण बुध जुन ग्रहसँग लाग्यो त्यही खालको चाहिँ उसले स्वभावहरू दिने भएको हुनाले यो के बुझ्न सकिन्छ भने अलिकति 2079 सालमा बुध एकादशम स्थानमा रहेको हुनाले आय आर्जनको क्षेत्रमा, आम्दानीको क्षेत्रमा केही न केही राहत र प्रगति भने हुने भयो। केही न केही हाम्रो आफ्नो चाहिँ कर्मभूमिमा, जन्मभूमिमा, आफ्नो स्थानीय तहमा उत्पादनका कुराहरू, केही नै आय आर्जन र वृद्धिका कुराहरू चाहिँ रहन सक्ने भयो। यो सकारात्मक कुरा हो। तर पनि क्रूर ग्रहसँग साथ गरेको हुनाले जुन हिसाबले अलिकति प्रगति हुनुपर्ने, फट्को मार्नुपर्ने, बिचमा अचानक फेरि केही न केही अवरोधको सिर्जनाहरू भने 2079 सालमा रहन सक्ने अवस्था देखिएको छ। अब रह्यो यहाँ बृहस्पति ग्रहको हामी तपाईँको माझमा चर्चा गरौँ। बृहस्पति भन्ने ग्रह 12 को अङ्कमा जहाँ मीन राशिमा आफ्नो घरमा बृहस्पति ग्रह रहनुहुन्छ। यस वर्षको मन्त्री भनेको बृहस्पति ग्रह हो। बृहस्पति ग्रह आफ्नो घरमा राज्य भावमा, कर्म भावमा रहनु, दशम भावमा रहनु भनेको राज्यमा केही न केही सकारात्मक किसिमको प्रतिफल हामीले पाउन सक्छौँ। 2079 सालमा सरकारी क्षेत्रबाट, राज्य पक्षको निकायबाट केही न केही प्रतिफल हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुरा आकलन गर्न सकिन्छ। राज्य केही न केही हदसम्म आफ्नो सफलतालाई अगाडि बढाउन सक्छ भन्ने कुरा हामीले आकलन गर्न सक्छौँ। त्यसकारण र यो बृहस्पति ग्रह राज्य भागमा कर्मस्थानमा रहने हुँदा 2079 सालमा बृहस्पति ग्रह धार्मिक ग्रह, सद्मार्ग ग्रह भएको हुनाले यो वर्षमा धर्मको राजनीति गर्ने व्यक्तित्वहरू अगाडि आउन सक्ने 2079 सालमा रहन्छ। धर्मका नारा लगाउने व्यक्तित्वहरू यस वर्ष मान सम्मान प्राप्त गर्न हुन्छ। हिन्दू राष्ट्र यदि घोषणा गर्ने हो भने 2079 सालमा हिन्दू राष्ट्र घोषणा गर्नको लागि राम्रो सम्भाव्यता रहेको छ। त्यसकारण एक खालको राजनीतिक स्थायित्व बनाउन चाहने हो भने, यस किसिमको चाहिँ धर्मको क्षेत्रमा राम्रो प्रगति गर्न चाहने हो भने 2079 सालमा राम्रो रहन्छ। हामीले बृहस्पति ग्रहलाई शिक्षाको ग्रहको रूपमा पनि लिन सक्छौँ, ज्ञानको ग्रहको रूपमा लिन सक्छौँ। 2079 सालमा शिक्षाको क्षेत्रमा प्रगति रहन्छ, ज्ञानको क्षेत्रमा प्रगति रहन्छ र हरेक ठाउँमा मन्दिरहरू बन्नेछन्, हरेक ठाउँमा धर्मका कुराहरू हुनेछन्, हरेक विद्यालयहरूमा धर्मका चाहिँ धर्म र संस्कृति सम्बन्धी चाहिँ किताबहरू, विषयहरू, संस्कृत शिक्षाहरू हरेक ठाउँमा चाहिँ व्यापक भएर अगाडि बढ्न सक्छन्। 2079 सालमा आजै ज्योतिषशास्त्र मौलाएर जानेछ, आजै धर्मगुरुहरू मौलाएर अगाडि बढ्न सक्नुहुन्छ, धार्मिक खालका चाहिँ नाराहरू तपाईँको देशमा घन्किन थाल्नेछन्। 2079 सालको वास्तविकता भनेको यो हो। त्यसैगरी 2079 सालमा रोजगारको हिसाबले केही उत्साहपूर्ण वातावरण अवश्य रहन्छ। राज्यपक्षबाट केही न केही रोजगारको अवसरहरू, केही न केही प्रगतिको योगहरू 79 सालमा रहेका छन्। नयाँ रोजगारको सिर्जना रहनेछ, उत्साहको वातावरण सिर्जना रहन सक्छ। यहाँ शुक्र ग्रह भाग्य भावमा रहेको छ। पञ्चम स्थानको मालिक शुक्र ग्रह हो भनिन्छ। पञ्चम विद्याको मालिकको घर, उच्च शिक्षाको विद्या जहाँ तपाईको नवम भावमा गएर बस्छ भने यो वर्षमा अध्ययन क्षेत्रमा, विद्या क्षेत्रमा चाहिँ हरेक प्रगति र उन्नतिको वर्ष रहनेछ। त्यसकारण यो यति मात्र नभएर शुक्र ग्रहले गीत सङ्गीतको क्षेत्रमा गीत सङ्गीतका विषयहरू पढाइ हुनेछन्। गीत सङ्गीतको क्षेत्रमा आज धेरै उत्कृष्ट गीतहरू 2079 सालमा आउनेछन्। कलाकारिता क्षेत्रहरूको लागि 2079 साल राम्रो छ। सिनेमा बजार फस्टाउनेछ, फिल्महरू चल्न थाल्नेछन्, गीत सङ्गीतहरू गुनगुनाउन थाल्नेछन्, टिकटकमा दुनियाँ गीतहरू भाइरल हुनेछन्, नयाँ नयाँ कलाकारहरू 2079 सालमा भाइरल रहनेछन्। त्यसकारण शुक्र भन्ने ग्रहले त्यति मात्र नभएर यहाँ 2079 सालमा सेयर मार्केट पनि ह्वात्तै बढाउनेवाला छ। त्यसकारण 2079 सालमा सेयर बजार बढ्नेछ, सेयरको झन बजार वृद्धि रहन सक्ने हुन्छ। त्यसैगरी सिनेमा, कला, साहित्य यी क्षेत्रमा झन राम्रो हुन्छ। शिक्षाको क्षेत्रमा प्रगति रहनेछ, बौद्धिकताको क्षेत्रमा प्रगति रहनेछ भन्ने कुरा 2079 साललाई हामी आकलन गर्न सक्छौँ। त्यसकारण वैदेशिक क्षेत्रबाट पनि राम्रो छ। विदेशको सहायताहरू नेपालमा राम्रो हुनेछ। वैदेशिक क्षेत्रको विशेष गरेर लेनदेनको कुराहरूमा राम्रो रहन सक्छ। तरल पदार्थको क्षेत्रमा यो वर्ष मूल्य वृद्धि रहनेछ। दुग्धजन्य, पेट्रोलियमजन्य कुनै पनि तरल सम्बन्धीको मूल्यहरू वृद्धि रहनेछ। वनस्पतिको मूल्यहरू वृद्धि रहनेछ। कृषिमा फलफुलको, सागसब्जीहरूको मूल्यहरू वृद्धि रहनेछ। त्यसकारण दुग्धजन्य पदार्थहरू वृद्धि रहनेछ। विशेष गरेर फलामको मूल्य वृद्धि रहनेछ। 2079 सालमा सुन, चाँदी, धातुको मूल्यहरू वृद्धि रहनेछ। त्यसकारण सवारी साधन, गाडी, हरेक चिजहरू, फलाम यस्ता चिजहरूको मूल्य वृद्धि 2079 सालमा रहन सक्ने अवस्था देखिएको छ। कृषिको क्षेत्रमा राम्रो प्रगति, व्यवसायको क्षेत्रमा राम्रो, त्यसरी जागिरी नोकरीको क्षेत्रमा राम्रो प्रगति रहन सक्ने 2079 सालमा लिन सकिन्छ। 2079 साल यसरी हेर्दाखेरि जुन राजा ग्रह शनि, त्यसै गरी मन्त्री ग्रह बृहस्पतिको एक आपसमा तालमेल केही न केही राम्रो मित्रवत व्यवहारको कारणले गर्दा 2079 साल 2078 सालभन्दा सुखद र राम्रो रहने उन्नति र प्रगतिको वर्षको रूपमा रहन सकिन्छ। 2079 सालमा राजनीतिक क्षेत्रको हिसाबले कुरा गर्ने हो भने धर्मका नारा लगाउने राजनीतिक पार्टीहरू अगाडि आउन सक्नेछन्। स्वतन्त्र उम्मेदवारहरूले तपाईँको चाहिँ नेपालमा चर्चा कमाउन सक्ने 2079 सालमा रहेका छन्। स्वतन्त्र उम्मेदवार, नसोचेका नयाँ किसिमका व्यक्तित्वहरू र विभिन्न क्षेत्रमा चाहिँ नाम कमाएका व्यक्तित्वहरू राजनीतिक क्षेत्रमा लागेर चुनाव जितेर एक किसिमको उदाहरणीय कामहरू 2079 सालमा गर्न सकिन्छ। केही पुराना पार्टीहरू विलय हुनेछन्, नयाँ पार्टीहरूको आविष्कार 2079 सालमा रहनेछ। त्यसकारण 2079 सालमा जुन सोचेको त्यो पार्टी कमजोर हुने, जुन नसोचेको त्यो पार्टी अगाडि आउने देखिन्छ। त्यसकारण 2079 सालमा हेर्दाखेरि राजनीतिक, समसामयिक, त्यसैगरी हरेक शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा हेर्ने हो भने उन्नति र प्रगतिको रूपमा हामी बुझ्न सक्छौँ। हामी सबै कुरालाई नकारात्मक मात्र मानिरहेका हुन्छौँ, तर पनि जुन हिसाबले 2079 सालमा फड्को मार्नुपर्ने हो त्यो कुरामा पनि राज्य चुक्न सक्ने अवस्था देखिन्छ। यसमा अलिकति बुद्धिमत्ता, केही न केही अनुसन्धानको क्षेत्रमा कमी भएको कारणले गर्दा राज्य क्षेत्र चाहिँ जति अगाडि बढ्नुपर्ने त्यो कुरामा चाहिँ ढुलमुल हुन सक्ने अवस्था देखिन्छ। तर पनि हामी आश गरौँ 2079 साल राजा शनि ग्रह, त्यसैगरी मन्त्री देवगुरु बृहस्पतिको कारणले गर्दा केही न केही हामी जनताले राहतको महसुस भने 2079 सालमा गर्न सक्छौँ। 2079 सालको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना, उन्नति र प्रगतिको वर्षको रूपमा रहोस्, यही शुभकामना व्यक्त गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। र तपाईँले नजिकै रहेको बेलमा गएर अलमा क्लिक भने अवश्य गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै नयाँ कुराहरू, राम्रा राम्रा ज्ञानगुणका कुराहरू तपाईँको माझमा निरन्तर रूपमा हामी जोडिरहेका हुन्छौँ र तपाईँले सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। अब भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।